गुड मर्निङ, नमस्ते सम्पूर्णलाई, स्वागत छ समिता राई युट्युब च्यानलमा। म चाहिँ बिहानै भिडियो स्टार्ट गरिरहेको छु। आज चाहिँ के को भ्लग ल्याएको छु भने चाहिँ हामी चाहिँ मोमो बनाउन आँटेको छौँ। अहिले बिहानदेखि नै बनाइरहेको छौँ। मेरोमा चाहिँ भिडियो बनाएको थिइनँ होला पोहोर परदेखि, अनि त्यही भएर मेरोमा भिडियो बनाइरहेको छु समिता राई युट्युब च्यानलमा भनौँ न। अनि उठेर म चाहिँ यताउति गरेँ नि, सानोतिमा पछि जुठाएर धुनु हुँदैछ। मैले आधी लगाएको थिएँ, सानोतिमाले धुनुभयो। म चाहिँ यहाँ सफा गरेँ किचनहरू। सानोतिमाले चौका पनि लिपेँ। के को भने हामी हिजो भाइले ब्रोइलर ल्याउनु लगाएको थियौँ, कहाँबाट चोखाने कि कहाँबाट, अनि ब्रोइलरको चाहिँ बनाउनु आँटेको छौँ, हेर्दै गर्नु होला।
यस्तो पलाएछ है लामो लामो। मौसम घाम लाग्दैन जस्तो छ आज पनि। हेलो गुड मर्निङ सबैजनालाई मेरो तर्फबाट पनि समिता राई युट्युब च्यानलमा स्वागत छ मेरो तर्फबाट पनि। आज चाहिँ हामी मोमो बनाएर खान गइरहेका छौँ। सो अहिले चाहिँ बिहानै हामी स्टार्ट गरिँदैछौँ आज चाहिँ, किनभने अब त्यस्तै अब यहाँ भाइले पनि नभ्याउने होइन, बिहानैबाट भन भाइ आएको छैन, के अरे राजन भाइ, अनि उसले खिच्यो भने सजिलो हुन्छ नि त यहाँ काम गर्नको लागि। सो हामी चाहिँ चिकन मोमो बनाउँदैछौँ। हिजो चिकन लिनु पठाएको थियौँ राजन भाइले, दामहालौँ ब्रोइलर चिकन। सो त्यसको हामी मोमो बनाएर खाँदैछौँ। भिडियो हेर्दै गर्नु होला है। मोमो इधर झिक्नु पऱ्यो, परबाट उ लिएर चाबी लिएर दिन कता गएछ। ल दर्शक, मैले पिठो चाहिँ यहाँ ल्याइसकेँ जोखेर, अनि यहाँ प्याज यहाँ छ काटिसकियो, एकछिन काट्नु पऱ्यो, यो थालमा राख्नु पऱ्यो।
ल यहाँ ल्याउनु न मलाई चाहिँ, म यहाँ पिस्नु पर्ने अर्को ऊ पर छ ल्याउनु।
अनि टमाटर अझै पर लिनु जानुपर्ने छ, यसै गाडीबाट ल्याइसक्यो होला।
हो यहाँ ल्याउनु न।
यहाँ अदुवा लसुन यो धेरै हुन्छ अदुवा लसुन त, यो एउटा मात्रै अदुवा लाउँदा हुन्छ। अनि प्याज छ, यो पनि लाउँदा हुने, लाउने कि एकछिन लाउनु लाउनु होला, दामी हुन्छ नि हरियो।
आधी मात्रै,
आधी र अलिकति बढी हाल न,
आधी अलिकति हाल्नु,
1.5 केजी जति, 1 केजी त अलिक थोरै हुन्छ होला फेरि।
यति यति
ठिक हुन्छ, पिल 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 गर्दैछ पर्लो भएर। सायाङ पक्रिने नि त। सायाङ, हामी के बनाउन आँटेको आज? मोमो। थाहा छ यसलाई मोमो बनाउन आँटेको भने। पिठो मुजो कि मोमो भनिहाल्छ मान्छेले। पक्रिँदैछ उसको भाउजूलाई सघाउँदैछ। पानी थोरै थोरै हाल है, एकै तानले हाल्नु फेरि गिल्लो होला।
नलाउनु न।
मोमो बनाउन आँटेको छ मोमो हामीले चाहिँ। तिम्रो पानी खाएको हो यो? यो मलाई यहाँ प्याज एकछिन लानु पऱ्यो यहाँ।
कति साह्रो
आज त कुखुराले सानै छ, थोरै नै हुन्छ होला मोमो। अरू बेला ठुलो कुखुरा हुँदा त अलिक थोरै नै हुन्थ्यो। मैले प्याज चाहिँ थालमा सारेको छु, एकछिन काट्नुपर्छ अर्कोमा।
गरम मात्रै भएको क्या हो, बेसी
अलिक चाम्रे भएको हो कि यति ठिकै छ।
ठिकै छ होला नि त्यसमा।
पक्रे हो त्यसरी साया पक्रे, अप्ठ्यारो भयो, अप्ठ्यारो भएछ उतापट्टिको। यसलाई यसलाई लिन लाग्दैछ।
सानो नि
किन फ्रिज चाँडै सोध्नु पर्छ नि त।
पानी
हामीले पिठो मुछिसक्यौँ, एकछिन फेरि यहाँ प्याज काटिँदैछ। चक्कु अलिक उद्याउनु पर्छ जस्तो छ, काट्दैन काट्छ है।
केरा सरले चाहिँ काट्दै हुनुहुन्छ।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल।
टुप्पीको घाँस सुकेको छ। कस्तो घाँटी खसखस गरेर मेरो। के
चुङचुङ आए चाहिँ पानी पर्छ अब।
हो र।
सानो दिमाले चाहिँ सानो नाम नाङलाई भोट दिनुहुन्छ म्याम।
स्वर पुकारिदियो भाइलाई। ऊ हेर्नु न,
सुरुवाल फुकाइदिन्छ सुसु गर्नुको लागि। उठ, उठेर उठ, उठ नाम नाङ सुसु।
यसरी खुस्काइदिएन मान्छे उ गर्नु चिन्नुपर्छ।
कस्तो राम्रो फुल फुलिरहेछ।
शिवलाई त्यही भनेको, तिमीहरूले नै एकदम उधै झरिरहँदा माइकेमाको घर, माइकेमाको घरमा नानी बिराम हुँदा पनि खबर पठाएर पहिले पनि दिइ पठाएको थिएँ पैसा शिवलाई नै। दुध तातिँदैछ, धेरै भएपछि बिर्सिराखिन्छ। जेठाले माग्दा दिइराखेछ। अनि त्यो पनि कति महिनामा, 4 महिना कि कति महिनामा पो आयो त। जमानीले पनि बिर्सेको गरे।
तेरो किन सफा रहेछ? सिराले यसो यसो गर्दै थिएछ कि धोएको छैन हात।
नछुन्नु है, नगर्नु है। उठ्यो उभो भन्यो। अनि मेरो दोकानहरूको मेरो पैसाको बेचहरू त्यतै मिलाउनु पर्यो मासुको भनेर। कस्तो
भाइ आऊ है, म कुखुरा ल्याउँछु। सानो रहेछ कि कुखुरा त सबै नै सानो सानो के। यसको मोमो बनाउने दर्शकबिनहरू, टक्क काटेर च्वाट्ट पारामा। ल ल मोमो बन्ने कुखुरा आयो, ती पारामा काट्नु पर्यो। यहाँ भाइले खिच्दैछ छिट्टा पारामा। लु यहाँ तातो पानी हाल्छु। झन् फेरि यो त अलिक छिपेको छैन कि, कलिलै छ नि त। 2 केजी भनेको त कलिलै हो नि त। 4-5 केजीको भएपछि चाहिँ अलिक छिप्पेको हुन्छ कि यिनीहरू।
ठुलो भएपछि बोलाऊ है भनेर।
मासु पनि चाम्रो चाम्रो हुन्छ छिपेपछि चाहिँ। छे, कस्तो कलिलो रहेछ
बुढोको शिर भालेछ, त्यसले त मार्छ, खेदाउँछ।
हो। अरूलाई छुनु हुँदैन है, अरू कुखुरालाई पक्रियो भने त्यसो गर्छ है। खतरा रहेछ त। ल मैले चाहिँ उखालिसकेँ फाइनल्ली, अब पखाल्दैछु। अनि एकछिन पोल्नुपर्छ यसलाई। यसो गर्मी भुतले त फाल्नु पर्यो।
दर्शकहरू मजाले पोलियो है। अब चाहिँ भुत्ला सुत्ला छैन है भन्नु पनि भन्दा नि हुन्छ। मजाले पोल्दैछु होइन। यस्तै बोसै निस्किसक्यो। अनि अब त यतातिर हेर न चिल्लै बोसो चटरटटर लाग्यो।
फेरि हिजो जस्तो के फरक?
ल यो टाउको पोल्छ चिम्टाले, टाउको पनि राख्ने चाहिँ भरे पकाउनुपर्छ। तिमी माथि नै बस्ने कि फर्केर आउने? माथि नै बस्ने होला।
अब त ढिलो हिँडिन्छ यहाँदेखि। अब त्यो अर्को चाहिँ कति दिन पाल्नु नि?
भोलिसम्म। ल दर्शकबिन खाउँ खाउँ लाग्यो अहिले हेर्दैन है, रोस्ट खाउँ खाउँ जस्तो। अब यो म फोर्छु, भाइले खिच्छ, म फोर्दैछु है त दर्शकबिनहरू।
एक पाकेटै आउँदैन सुरु।
200 रुपियाँ दिनु।
हिल न, हिल न, उठ माथि, उठ, उठ न। लुगा अनि घाम पो लागेछ, सुकाउनु कि के गर्नु?
के सुकाउनु, घाम लाग्दैछ भने त सुक्छ नि। ए अर्को कुखुरालाई चारो खुवाउनु पर्ने यार, यसको झुरीलाई।
हात बा फोहोर छ हात, कताको नाम नाम बा, हात हिलो छ, फोहोर छ हात, हेर त। पर्दैन त्यो राम्रो लागेको भन्नु मेरोतिरै। ऐ पेट पो काटो हौ। यता यता खेल, यता यहाँ सिकामा, हिलोमा हिलो।
खै यो भिडियोतिर त मजाले निकालेको देख्थेँ, कसरी हो म त आउँदैन है यो निकाल्नु पनि।
हड्डी पनि हालिदिउँ होला हौ।
भरे खाँदा घोद्दो रहेछ यो है, मोमो चबाउँदा भरे मोमो निल्ने बेलामा चबाइरहनु पर्ने हुँदो रहेछ। ल एक पिस निक्ल्यो, यो पखेटाको निकाल्नु त निक्लिँदैन यो पखेटाको। कसरी हो भन, यो नपाएपछि त यार।
हिलोमा हिलो खेल, हिलो खेल, हिलो हिलो। तर भाइसँग दादासँग माथि हिल हिल हिल। यो स्याङ बोक्नु भनेको भाइसँग एक ठाउँमा बस्नु हिलोमा। हिलोमा जान्छ किन जानु पर? किन चारो खेलाएको त? स्याङसँग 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 ऊ माथि माथि हो त्यो। मलाई पर पो खेल्दैछ, ऊ पो चारो पो खेलाउँदो रहेछ बढी। आउँछ त्यतातिर फेरि। पर लगाएको छ कि छैन नि योकोमा, उता छेमाहरूकोमा
ल दर्शकबिन मासु चाहिँ लगभग लगभग 1 किलो जति छ होइन दर्शकबिनहरू। 1 किलो चाहिँ अलिकति बढी छ कि भन्ने छ। 2 किलो कति ग्राम थियो कुखुरा?
दुइटा चाउचाउ।
दुईवटा चाउचाउ भनेपछि कति ग्राम हुन्छ त्यो? 500।
कति चिप्लो। म चाहिँ अस्ति यो खल्पी लगाएको नि हाल्नु पऱ्यो भनेर। यो पनि लोकल हो। कस्तो यो चाहिँ अस्ति पाङखाङदेखि ल्याएको थियो, मैले खल्पी लगाएर आएको, यो असर
मोमो पेल्ने मेसिन चाहियो मलाई, दुई खालकै मासु पेल्ने पिठो पेल्ने, अनि मोमो पसल राख्नु पर्यो। आउँ है भिटामिन रक्सी भन्दा बरु यो मोमो खानु बेस्ट हो भन्दै।
नआउँछन् क्या त्यसो भने।
च्याट्ट पारामा।
मैले चाक हिजो मलाई किन चाक नदिएको?
अनि त्यो आधी दिएको त अनि तिमीलाई दिमाले आधी खायो अनि
चाक खानु भनेको आफूलाई चाहिँ यहाँ
चाक होइन त्यो डिङ्कुली।
टिकुलीमा मनपर्छ नि त। के पनि होइन हौ।
के पनि होइन, माथि बस माथि बस।
माथि बस भाइसँग।
कहाँ गइस् भनेर तँलाई भा खेल्नु गइस् कि भनेर बोलाएको के? खेल्नु गएको छ कि छैन? ए ल त्यसो भए त ज्ञानी।
पट्टि सुम्लाको दुईजनालाई नै।
लगाएन।
पिरो नलाइकन चाहिँ अचार कहाँ हुन्छ त
पिरो त लगाएन पो रहेछ।
2 हप्तामा फर्किहाल्छ भाउजू।
छोरा, होइन त?
अँ।
त्यो त बिउ त हामीले ल्याएको थियौँ भन्छु नि। अझै एक प्याकेट त्यहाँ लडिरहेको थियो त्यो बिरुवा बिउ त।
छ यो होइन, के अरे एउटा छरेको सबै कुखुराले खोर्सिहालेछ नि, फेरि पछि छरेको।
किमा चाहिँ काटिसकियो फाइनल्ली च्याप्टा पारामा होइन। अब यसलाई बनाउनु पर्छ धनी।
के अहिले नआइजानेको अलिक गएन माथि। यो चाहिँ दर्शकबिनहरू मोमोमा पनि हाल्ने, ए मोमोको किमामा पनि, अचारमा पनि। ल हुन्छ, यति गर्दै गएपछि।
ल हामी चाहिँ अब किमा मोल्दैछौँ। त्यहाँ सबै चिज हालेर मोल्यो अनि मात्रै मासु हालै, अलग्गै हाल्नुपर्छ मासु चाहिँ। समिताले हाल्दैछ नुन, त्यो पनि हाल न, धन्य धेरै के अरे अदुवा लसुन पनि हाल न, भएको छैन त्यति।
डेढ बजी है।
अदुवा कति पिस्यो साँच्ची?
अदुवा र लसुन टन्नै अलिकति नि, एउटा मात्रै अदुवा त लसुन।
अदुवा त थोरै मात्रै हाल्नुपर्ने, त्यो त अदुवा फेरि तितो हुँदो रहेछ नि, अदुवा धेरै भयो भने चाहिँ। अनि अर्को के हाल्नु बाँकी छ अब?
त्यो धुलो मसला पनि हाल्नु पऱ्यो।
धुले मसला, अलिकति थोरै भन्नु भयो, धेरै धेरै हुन्छ। खासै मसलै नहालेको चाहिँ ठिक हुँदैछ के खासमा मोमो चाहिँ धेरै मसला नहालेको।
तेल पनि खलाउँदै गर्नु नि, बिग्रेन।
मुछ न अरू उताको अर्को पनि हाल्छ, एउटा मात्रै मुछ। अनि अर्को के पो हाल्नु भनेर मैले अनि के भन्छु
राम्रै
यसरी निकाल्नुपर्छ है त्यो चाहिँ अलि अनप्रोफेसनल देखिन्छ क्या, हेर्नेलाई नै अल्छी लाग्छ। तेल तताउँदैछु म चाहिँ।
पिरो नपिरो भएर आफूलाई कस्तो भएर चाहिँ यहाँ।
ल हाल मासु, हाम्रो धेरै मासु ठिकै भएछ है, ठिकै छ, ठिकै भएछ त, त्यति धेरै थोरै त भएको छैन।
ठिकै हुन्छ।
यति भएपछि हामीलाई एक छाक भइगयो नि सबैलाई। धेरै पनि खानु हराइ जाँदो रहेछ र ठिक ठिकै चुटाउनु हो त्यसो चाहिँ, धेरै मसिनो पनि कता कता हराइ जाँदो रहेछ क्या।
मासु ठुल्ठुलो काट्नुभयो कि के हो? चुटिनै छैन त यो मासु त।
के अरे बेसार टक टक तेल नभएको त्यतिको ल हुन्छ, त्यतिकोमै अलिक चेप्टो चेप्टो चाहिँ भन्नु, चेप्टो यसरी।
कस्तो गिलो न गिलो छैन। फोहोर भए हातमा फोहोर छ तर हेर्नु हेर्छ कि त्यो बाइक खोसाइदेऊ त हो त। अनि नाम न हातमा फोहोर छ कि हेर त, यसो गर, हातमा फोहोर छ कि छैन?
ए पोल्छ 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 या। खै त छोरा त धनियाँ हालौँ, बिर्सेछ धनियाँ त दर्शकबिनहरू। हो र सबै हो यसलाई,
अँ थोरै मात्रै अचारमा हाल्नुपर्छ, तितो हुन्छ।
ए हो र, त्यसो भए त सबै यहाँ हालिदिउँ नि त।
अदुवा पनि तितो हुँदो रहेछ। ए त्यो पनि
अँ
टन्नै।
अरू बेलाभन्दा आधी मात्रै भएछ नि केमा।
त्यो धोएर यो मोमो गर्नुपर्छ र अलिकति केमा नाश हुन्छ क्या, कस्तो यो
यस्तो गरेपछि चाहिँ अलिअलि भएको मैलाहरू यसमै टालेर जान्छ, धोयो भने चिप्लो हुन्छ र।
फोहोरमा चाहिँ किन फोहोरमा किन सुतेको? तिमीलाई फेरि लट्ठीले लाउनु नपरोस् है।
गुहार माग्दैछ।
ऊ क्या माथि बस भनेको न टेरेन लट्ठी।
अक्सर ये दुनिया में तल टाले फोहोर आउँछ क्या त्यो नाङ्लोको।
कस्तो मैले लाम्चो सिक्नु पऱ्यो अब। यस्तो गर्छ त कस्तो
त्यस्तो त्यस्तै हुनु चाहिँ
कस्तो
गर्मी भयो, म त फुकाउनु पऱ्यो ज्याकेट। पर जाऊ न भनेको थिएँ मैले।
ल पाक्छ।
त्यसो पाक्दैन, त्यो बाक्लो हुन्छ,
म खान्छु क्या यस्तो मोमो मनपर्छ कि त्यो भएर।
बाक्लो भएको त मिठो हुँदैन त, ठिक्कको मिठो हुन्छ अनि।
त्यो थियो
चिसो रहेछ फेरि थाल पनि।
दाजु कसले
चुप भन्छ त नाम नाम।
ल ल त्यसले पो त्यसै गर्दैछ, के नाटक त नि। भाउजूमा गुहार माग्न आएको ए दुईजना दाजुभाइ।
गुहार खालि माग्छ यिनीहरू त।
खै तेरो आँठो चाहिँ
स्याङ त ज्ञानी छ है।
नामनाहाङ
को आयो?
इस
बना।
ल तेरो हात फोहोर रहेछ, ठिक्क तँलाई सुहाउने नै।
अँ उता बस, भाइले नहालिदिए। अँ आधी न हो त भाँचेर।
नामनाहाङ चाहिँ हामी मोमो बनाउँदैछ, अर्कोले नि बनाउँदैछ, अर्कोले नि बनाउँदैछ। तिनीहरूको अनुहार चाहिँ भएन के छ्या।
सिकन नपुछ, सिकन त्यसो नपुछ, रुमाल ल्याऊ।
आम्मा सिकान पुछाइ फेरि।
छोटो छोटो राख्नु भने भयो त्यसो भए। ल छिटो छिटो बनाऊ है। ढक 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 गर नि त, सुन्यौ तिमीले पनि? ए
भूत हो कि क्या हो भन्नु, भूत।
को हो ढक ढक गर्ने भन न, चम्चीले निकाल्नु पर्थ्यो किमा त।
लठी लठी ल्याऊ भाउजूले भन्नु, भाउजूले पिट्छ भन्नु।
त मेरो र समिताको नचिन्ने भइसकेछ यहाँ। मैले जति नै बनाउनु जानिसकेको छु यार।
हो रहेछ। आम्मा लु बनाऊ बनाऊ। ठिक बना।
दामी भइस। एक मग्डो हुन आँटिसकेछ। लु
ल
तेरो राम्रो भइरहेछ, सबसे राम्रो तेरो।
अँ सबभन्दा राम्रो त झन् सायाङको। अँ रहेछ।
हो रहेछ।
अस्ति डाँडामा करक करक प्याज मात्रै खाएको होइन हामीले मोमो,
केमा राख्नु?
त्यो पनि कति हो, 120 रुपियाँ कि कति पो।
ध्यान छिटो
भाँचेको।
बढा त फेरि
अब काठमाडौँमा
होटल खोल्नुपर्छ लु। अब है भाइ हेल्पर
खिच्नु कि पुऱ्याउनु।
बनाउनु।
होइन भए खिच्नु ठिक छ, अरू कुकिङ राख्नुपर्छ। म चाहिँ बेच्छु, बहिनीलाई चाहिँ उ गर्नुपर्छ, बहिनीलाई नै सिकाउनुपर्छ। बहिनीलाई चाहिँ केमा?
एउटा भए हुन्छ नि कि कति अट्दैन यहाँ त है। दामी भयो यार। चेन्ज गरौँ है त अब। ए यहाँ मुनि टट भइसकेको त्यो निकाल त। ल ल त्यो चाहिँ किन हालेको त्यस्तो चाहिँ?
यो राम्रो छ।
एउटा भरिन बाँकी छ होइन, त्यसपछि बसाउँदै गर्नुपर्छ।
ल म चाहिँ अब बसाउँदैछु दर्शकबिन। अब मोमो चाहिँ बनिसक्यो, अलिकति ओह्राइन्छ हौ, दाउरा पुगेन रहेछ हौ।
छ्या, ढोका पनि
एउटा पर्छ यहाँ।
ढाडमा दुखेछ।
लु मोमोहरू हतार छ भन्दै हुनुहुन्थ्यो, गफमा भुल्नुभयो। गफ गरेपछि त्यस्तो नि त छोरी मान्छेहरू त। दिनमा भुटुरी छ अब दिनमा रिस सानो बल्ल बल्ल आएको यहाँ त्यो खाउँछु। ठुल्ठुलोमा गफ गर्दा ठिक भयो त, रिसिहाल्छ सानो स्वाभाविकै हो।
म त पछि नानी हेर्दै बसिरहन्छु। कसको
अक्सर दुनियाँ में। ल हामीले चाहिँ यति बनायौँ अहिले चाहिँ। च्याट्ट भएर म यो मात्र फर्काउने बेला भइसक्यो।
अनि त्यो पाइप लगाइदिएको हुने खोला खोलामा, त्यति भए चाहिँ मजा।
पिच चाहिँ खासै आशा छैन है मलाई।
त्यो ऊको जस्तो नि त माथि छ नि पात, के अरे दिक्तिल पुग्नु आँटेकोले के ठाउँ भने त।
दहीको चाहिँ चुच्चे।
के चुच्चे दिपा?
सानो त यो दिपा। मोमो चाहिँ यो चाहिँ पाकिसकेको छ, अहिले म छोपिदिन्छु होइन। दामी भएको छ है दर्शकहरू। ल
अनि ऊ दादाले दिन्छ, केदार दादाले दिन्छ।
सायङ चाहिँ मोमो खाने अरे, अनि मोमो स्कुल जाने बेला भयो, केटोलाई निकालेर दिन आँटेको।
आएर पुऱ्याएर हान्नु। तातो गाउँ चाहिँ म
ए नखानु नखानु, दादाले दिन्छ।
ल यति खाँदै गर ल, यो पनि तातो हुन्छ होला।
बस्नु चाहिँ थाल किन थाल सबै झिक्नु भएको? थाल के झिक्नु?
ने तँलाई यो मैले झिके कहाँ थियो यो?
छिटो खान, छिटो खान।
आनन्द हुन्छ काठमाडौँ चाहिँ के भन्नु छ भएन काठमाडौँमा एक
भाइले मजाले खाँदैछ, त चाहिँ खेलिराख्न।
त गम गम स्कुल ढिलो हुन्छ। नाम नाम चाहिँ जाँदैन। जानु गम कि गम। अनि लु गराइदिन्छु के न फोरे फोरे जा। अँ जान।
छिटो खान सायाङ। ओइ ने त छिटो खा। ए अलि तातो त तातै छ।
सिलाइदिनु नि फुकेर।
हो त खा, छिटो खाए ल।
भरे खाइहालिन्छ, भरे खाइसक्नु, भरे हामी खाइहाल्छौँ।
तातो भयो,
मलाई भरे त
सेलाइदिनु पऱ्यो केटोलाई। आज त थोरै छ, मोमो खाइहालिन्छ।
म खाइहाल्छु टन्नै। अनि भरे ऊ
लु सेलाइदिएको छु ल, टिप्दै खाएँ ल।
भाइले खाँदैछ। अनि लुगा ओलेर जाने। आज त पुस्तक नलैजा।
सफा लुगा कापी र कलम मात्रै लैजाऊ, ए पेन्सिल मात्रै हराउँदो रहेछ।
अनि तिमी किन जाँदै दिस् त अनि?
ए
जान्छ त, नलैजा पुस्तक ल।
आमामामा कता होला।
हराउँछ मात्रै। गुड, खाना अनि स्कुल जानुपर्छ।
भाइ दामी पाक्यो। आमामा लु अब यसको पालो फेरि हामी उसिन्छौँ, बसाइदिन्छौँ, पल्लो खाँदै गर्छौँ होइन। दामी भइसक्यो। हामीलाई यसको दाइको मागेँ ल दुईवटा अहिले नै
खै त मसिनो
हो त्यो खा छिटो।
तिमी खानु गम्ती आउँछु
मिठो नमिठो चाहिँ खाऊ न। तातो छैन हौ यो चाहिँ खानु। बिहानभरि दुध भुट्टे माम खाएको नि कहाँ तिमीहरूलाई।
त गम्ती है हातमा भर त राख्दैन नि। हो किन यसो गरेको त नि? नछुनु न।
मोमो नखानेको नखाने भरे खाए लु जा स्कुल भरे राखिदिउँ के रहेछ लु जा।
ल त्यो अगाइरहेको छ कि त्यो खाँदैन।
बिहानभरि दुध खाएको त्यत्रो नि।
दुध भात भरे चाहिँ भोक्काउँदै आउँछ यो।
लु जा लु जाऊ स्कुल।
भात पनि तताउनु दिँदैन केटाले लास्टमा।
तातो
लुगाएर तापा लुगाएर दिनु भन्नु न।
यो चाहिँ गोस्नु
ए अँ
सिली सिली गरेको छ।
अब गर्नु बाट्नु।
कहाँ हिँड्नु मान्छे सायाङ?
कान्छी भेट्नु आएको खोइ।
चम्चीसँग त्यो दिपाले अँ अँ मोमो
नचला नचला न।
दिपा चाख्नु न दुई तिन पिस खानु न,
चाख्नु न। च्याप्छ न यहाँ त छाछ अङ्गा मोमो।
म त साह्रै
मन परेन।
खानु न खानु।
हाम्रो केदरले साथी ठामको केदरको जम्मै हेर्छ अरे, कुरा गर्छ। केदरले गरे है सुन्दैन। म त यहाँसम्म खा खाता
पुवा गरेछ।
सेवा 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 भन्दैन, हावा सेवा।
केदर छ तिमीहरूको भगवान् गिम साथी के साथी हो। मै खा खाता छिर्छ
अँ
तुलसी पनि बोलाउनु न।
खुसी छिमी।
कसले
दिमा, ओ दिमा भान नि हौ।
लागेको है।
यता हेर्न दादालाई बाई बाई गर्नु।
अझ त अमिलो भएको छ।
हिजोको मेरो तरकारी ए सबिना मे खाँदा
अलि यताबाट देखिँदैन नि दिमा, असला भएन नि दिमा।
आ भाँडा सुन्नुहोस् भन्छ कि क्या
नि ए मासु खानुहुन्छ कि भात खानुहुन्छ कि मोमो खानुहुन्छ? अब
नै के रहेछ खै तपाईँले चाहिँ
म एकछिन खान्छु पाकेको।
त्यो
चामा खानु
यो दिपालाई दिपा आउँछ। खानु न खानु, म अहिले
कहाँ चाचा दिपति छैन सिधै खाएको सिधै दिपा त
दिपा आइहाल्छ।
के यहाँ छ त? नफेर्नु न अघि छ नि।
लि त म त तिन चारजना ए तैँले तोरमा ठेकिँदै थियो गाउँ।
हो नको रोटाइ रोटाइ गमे त खान्छ।
त्यो मेरो पिरो भएन अचार। अगाडि त्यो कतिवटा खायो त्यसले मोमो नाम धाङले।
छेउमा खानु।
नानी खाइको स्याङलाई
खोर्सानी छोडिदिनु
खेलोस् खेलोस् छोडिदिनु खाइसक्यो।
जा त स्याङ कता गएछ।
माम खाने
अलिकति यस्तो यो टाउको हेडरुमभरि भयो, यति यति छ हेडरुमभरि भयो क्या।
बिरो छ।
ने ने मन चाची ने
त्यसले खाँदैन, अघि नै खाइसकेको। ए के खान्थ्यो होला, खाने भयो अघि नै मोमै खाइसक्यो। छ नि त किपी किपीको त।
खै त
दिपाले बाहिर निकालेको छ, म त पुरानो घर हाम्रो तल पो आएको थिएँ पर बाहिर।
कहाँ?
घरि दिमासम्म मता खबसी थियो सेसन मासा थियो।
खोइ कहाँ?
भुइँमा पुरानो हो कि नयाँ? कुनै कसको कसको।
यहाँ चलो त दिपा सानो
मजा अब एकदम मिठो। मेरो केदारको परिश्रम खाइयो, मिठो छ।
बिहान कका देखेको
के भयो त्यसलाई चाहिँ? ठुल्दीमा चाहिँ पहिला माम खाँदै हुनुहुन्छ भोटे माम, अनि त्यसपछि मोमो खानुहुन्छ। रिमा दुराकै दिमा मोमो
किन धुवा के भयो?
खोइ दाउरा चाहिँ हाल्नु त हालेको,
के हेर्नु हुन के उता बुझ्छ कि के धुवा?
यता जाने धुलो बुझ्यो क्या हो नि। यसको कहाँमा पक्रिने, यसको आज चाहिँ मोमो ठिक्क मात्रै हुने भयो, अरू बेला अलिक बढी हुन्थ्यो। दुईवटा मोबाइल बोकी ल्याएर बुहारी पनि बोलाउनु पर्थ्यो।
दुइटै लैजा भन्छ त नि।
तेरो सिकाउँदै तेरो केदार, तेरो धर्म कहीँ जाँदैन।
है गरोस् भनेको यहाँ भ्याउँदैन र पो त केटो, कता के कुद्नुपर्छ घरि के कुद्नुपर्छ, कामै भ्याउँदै छैन।
यो तेरो धर्म कहीँ जाँदैन।
यसरी लानुपर्छ उहिले चाहिँ।
तिन चार दाना भैया।
म एकदम सिक्नु
नखानु ने, शान्तिमाले खाओस्। हिन्दीमा यसमा दिपालाई दिन्छु अहिले म मात्रै। दिपा स्यालाई गयो कि स्यालाई तातो दिनु पऱ्यो। यहाँ यो पक्र त नि, म दिमालाई थपिदिइहाल्छु अलिक मोमो।
के त
दिपालाई उचालेर दिन्छु। दिपालाई चाहिँ तिमी नखाने भरे
पर माइको डब्बी थियो नि।
हो मिचे कान्छी धेरै प्यारो।
छि ल
कति दाना थियो अघि?
ले असिनु।
कसमा पन्ध्र मान्छे,
चार दाना पनि।
आज कुखुरा सानो भयो क्या, अलिक ठुलो कुखुरा भए त 2 केजी कुखुराको भरे मासु निकाल्दा 1 केजी मात्रै हुँदो रहेछ, 1 केजी पनि झन् नहुँदो रहेछ।
दिपा
साका म चार मात्रै
होइन मोमै खानुहुन्छ नि, अब यहाँ पाकिगयो नि।
कसमा चार पन्ध्र पो खाइदियो।
कति छानु दोन कि गोची नै मेरो वानीमा भाइ भाइ
यहाँ नि मेउसिन्छ चाची छिनो।
आशा
मै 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 मै
मेखिम भ्यो चाखै चाहिँ चाखै चाहिँ आशा मिवाजीको
म प्राविधिक म चाहन्छु नि त।
अर्कोपट्टि खानुहुन्छ भन्दैन।
बनाएको
म त जाको जग्गा।
त्यो दुईवटा घोटा बोकेर हिँडिहाल्छ।
हामी त देख्यौँ उहिले जग्गा नापेको पनि देखेन।
5
तिनजनादेखि कता जान्छ? पारी पत्कर घुम्छ कि डाँडै पुग्छ?
डाँडा वारी वारी हो पारी गरेको छ। चौखानेदेखि धतै पुऱ्याउने छ।
यो भरे खान्छ केटाहरूले,
थाहा।
खोल्नुपर्छ जस्तो लाग्छ मलाई।
झर्दै गर्दा नि हुन्छ ल। कहाँनिर आइपुग्यो नि गाडी हेरेर सुन त यसो,
गरेर चाहिँ मारेको फेरि।
फेरि पर फेरि रामकुमारी नि भाउजूको छेउमै अर्कैको अर्कै भयो भन्दा फेरि
कुनमा ल्याउनु कुनमा?
एउटा छोप्देऊ नि। ओ उ त्यो चम्चा भएको थाल्यो, त्यो मोमो छोप्देऊ न, सेलाइ जान्छ।
बफेर झन् नमिठो हुन्छ।
सान्धिमा अब चाहिँ पुगेको छ, बिस्तारो खाँदै हुनुहुन्छ।
भेनी चा मोमा चाहिँ कौन सब
यो त भोजपुरको हेऱ्यो भने त यो त कति प्लेट भयो? चार प्लेट भन्दा बढी, 5 प्लेट जति नै भयो।
यत्रो यत्रो हुन्छ हुन्छ।
भोजपुर
दिक्तेल भोजपुर दिक्तेल उयो त हो।
भर्छु
त्यो उँभोमा चाहिँ धेरै बनाउँदो रहेछ, दिँदो रहेछ है भिरमुनि चाहिँ नि।
त्यो त सस्तो पनि हो क्या।
अँ सस्तो पनि मिठो पनि।
कहाँ अरे?
भोजपुर भिरमुनि खाजा घर दुई म पहिलाको पुरानो लाम दुई नि भिर दुई नि त।
ए अँ अँ भिर अँ म भिर हो।
म बस पार्कमा दुका टुप्पी हो म बितो इता दोकान। अँ हो मको भी मिठो पनि सस्तो पनि थियो।
भित्तामा माटोमा पनि भिर मुनिको दोकान थियो।
अँ हो त्यो लेखेकोमा माटो पनि ढुङ्गामा खोपेको छ हौ। तल रोड बनेपछि तलबाट हिँड्नु थालेको, नभए त्यहीँबाट हो नि त सबै।
अँ बन्दै थियो त्यहाँ।
ए तल पऱ्यो डिलमा
आफै पसेको।
तिमी अस्ति गयो? ए कहाँनिर छ नि केटो?
बुढालो सबिना एका उमेर कहाँ दाचिर छ त म चाची चिची
दाँत भिडियो नै भर्खर गर्दा तिमी भिडियो पनि भर्खर गर्दा।
यताको पनि
होइन, यसपालो हुन हुनेहरू फलफुल
मैले
रुखो पानी छ।
फेरि दौडेर आउनु त ल, देवी ठानिएर पुगेर आऊ।
के अरे मेरो काँक्रा यत्तिको उम्रिरहेको थियो, केले कोट्याउँदै खाइहालेछ। दिपा र के खाँदै हुनुहुन्छ।
यता चाहिँ नखिच्नु आउँछ
किन के खानुभएको र?
मै ए भाती
भाती।
खाँदैछ रहेछ भन्छ।
खोइ चिची दिएको कहाँ?
मैले दिँदा चाहिँ खाँदैन भन्छ।
तातो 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 तातो
खोइ चिची ए
दामी भएछ मोमो, ठिक्कको भयो नि।
12 बजी भनेको 10 बजी खाइयो आज।
म जुन कला मारु न आएको भए यति बेलासम्म गोठेको।
ल भयो
खै 10-11 त्यस्तै बज्यो होला।
10:30 अँ रहेछ, 12 बज्छ भनेको थिएँ मैले, अलिक छिटो भएछ।
तर मैले घडी नहेरी पो भनेको त।
हा हा हा
राम्रो कुरा हेर्न। अहिले पो गर्छ। को ए गर्ने त्यहाँ? हा भन्नु भनेको त।
एकछिन तताउनुपर्छ,
सानो दिमाग त आएको छैन, दिपा मात्रै आएको छ। सानो दिमाग चाहिँ चम्चीमा थालमा राख्दैछ।
के
केरा चाहिँ खानु हुँदै छैन, दिपा चाहिँ बसिरहनु भएको छ, खानु भएको छैन।
खेद्दै न मासु।
कुखुरा आहा पो गर्छ। नाम्नु हाङ चाहिँ के गर्छ? आह आह न न छाराहरू फोरीहरू न तर न
उसको आन्द्रा गुन्दा भइहाल्यो
कुचु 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 भन्नु बोलाएछ।
दुईपट्टिको गाला एकैपट्टि बनाइदिउ।
भरे पकाउनुपर्छ धोएर सबै। अब हाम्रो भाइले पनि खाँदैछ लास्टमा। भाइ चाहिँ एकछिन पर गएको थियो, सामान लिनु गएको, फ्याँ फ्याँ हुँदा आएर पसिनै पसिना, तातो तातो मोमो खाऊ अब। कस्तो भएछ? ठिक छ?
ठुलो दिमागले ब्रोइलर अनि हामीले खेलेको। आमामामामा बिजोग पो बनाउनु भएछ त नि।
के हो झन्डै मान्छे बिल्स्यो।
के गरेको यस्तो यस्तो खालको रहेछ हौ।
ऐसे होता है कभी कभी,
अब लिपिदिनु पऱ्यो त्यो।
कभी कभी ऐसे होता है, क्या करूँ भाइ, कुछ कुछ होता है।
नल्याउनु है, अल्छी। सफा मिची के अरे 4 नम्बरको।
मामालाई अर्को ल्याइदिनु त।
फेर मको अरू भन्दा सानो कम तुक मको होला। उसे सेमा जा मको पोता त्यो का चाहिँ न तयो कम।
ल यहाँ चाहिँ अब समिताले फेरि घर लिप्दैछ। घर लिपेर चट्टै यहाँ जुठा भाँडा धोयो दुईजनाले, अनि
दुईजना जाने
यहाँ जान्छु मामा।
जुठा भाँडा पनि धोइसक्यो नि दुईजनाले।
अनि कसँग जान्छ त ए बुहारी चाहिँ
अब थन्काउनु यहाँनिर चक्कसँगले समिता लिप्दैछ।
अनि पुऱ्याउनु त पऱ्यो।
दर्शकबिनहरू फाइनल हामी चाहिँ खाना मोमो पनि खाइसक्यौँ। अनि दर्शकबिनहरू सबै जुठाहरू यताउति कोसिङहरू पनि लगाइसक्यो। र पनि म चाहिँ अलिकति फुल थियो तिहारको लागि छ अरे थोरै। हजुर यहाँ नामनाङ चाहिँ भर्खर उठेर बसिरहेछ। अनि म चाहिँ अब नामनाङ हेर्दै नै भिडियो एडिट गर्छु। ठुलो दिदीमा चाहिँ पर उ जानुभएको छ, के अरे कोदो उयो गर्नु के भन्छ केलाउनु जानुभएको छ। सानो दिदीमा गोठाला। अनि नामनाङ चाहिँ एसआइहाङ चाहिँ स्कुल गइरहेछ। अनि आजको भ्लग चाहिँ यति नै हो दर्शकबिनहरू। आजको भ्लग चाहिँ राम्रै लाग्यो होला तपाईँहरूलाई भन्ने आशा छ। मेरोमा चाहिँ अलिक खासै मोमो बनाएको थिइनँ नि त भिडियो, यो फ्राई गरेकोहरू मात्रै थियो भन्दै आजलाई चाहिँ बिदा माग्न चाहन्छु र फेरि पनि नयाँ भिडियो ल्याउने नै छु भन्दै अहिले चाहिँ बाई बाई, नमस्ते। नाम्नो हाङ चिसोमा बस्छ ऊ, यहाँ आउन पिरा भनेको के गर्नु? आऊ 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 आऊ, निन्द्रा पुगेन, निन्द्रा पुगेन, बाई भनिदेऊ न।